हामीले चाहिँ नि पहिला पहिला नै जिरोथ ल अफ थर्मोडाइनामिक्समा चाहिँ नि, जिरोथ लमा चाहिँ नि हिट जहिले पनि तिम्रो हाई टेम्परेचरदेखि लो टेम्परेचरमा जान्छ भन्नु पर्थ्यो होइन। यो भनेको तिम्रो लाइक युनिभर्सल ल जस्तो हो कि है। यो युनिभर्सल ल हो अनि यो चाहिँ नि युनिभर्सल ल हो। यो चाहिँ नि हरेक कन्डिसन जहाँ पनि यही रुल फलो नै गर्नुपर्छ है। जहिले पनि तिमीले सबभन्दा सुरुमा चाहिँ नि दुईवटा बडीको टेम्परेचर मेजर गर्छौ होइन। तिमीले दुईवटा बडीको टेम्परेचर मेजर गर्छौ अनि जसको टेम्परेचर हाई हुन्छ उसले चाहिँ नि वरिपरि लो टेम्परेचरलाई चाहिँ नि आफ्नो इनर्जी के हुन्छ in the form of heat दिएर हुन्छ है त। अहिलेको जुन हाम्रो यो टपिक छ ट्रान्सफर अफ हिट, हामीले बुझ्यौँ कि टेम्परेचर डिफ्रेन्स छ भने होइन, डिफ्रेन्स अफ टेम्परेचर यदि छ भने तिम्रो हिट ट्रान्सफर हुन्छ होइन। हिट चाहिँ दियोस् मतलब हिट इनर्जी एउटा बडीदेखि अर्को बडीमा जान्छ होइन। कति मेथडबाट हिट ट्रान्सफर हुन मिल्छ त नि, लाइक मेथड्स के बुझ्यो बुझेन, टाइप्स तरिकाहरू के, कति तरिकाले कति मेथडले चाहिँ नि तिम्रो एउटा बडीमा भएको हिट अर्को बडीमा जान मिल्छ त नि भन्ने चाहिँ हाम्रो आजको मेन टपिक हो है त। सबभन्दा सुरुमा चाहिँ हाम्रो छ इन्ट्रोडक्सनमा चाहिँ हामीले भन्छौँ कि heat transfers from one place to another in different ways के है त। तिम्रो हिट जुन इनर्जी हुन्छ, लाइक हिट इनर्जी चाहिँ नि ट्रान्सफर गर्छ होइन, तिम्रो ट्रान्सफर गर्छ एउटा प्लेस वान प्लेसदेखि अर्को प्लेसमा, भनेको एउटा बडी है त। यसमा बडी भन्न पनि पायो कि प्लेस भन्नाले उसले चाहिँ लाइक लोकेसनको जस्तो कुरा गरिरहेको छ होइन। उसले चाहिँ नि प्लेस भनेको लोकेसन मतलब कोअर्डिनेट्सहरूको कुरा गरिरहेको छ होइन। तिमीले चाहिँ नि हिट चाहिँ नि एउटा बडीदेखि अर्को बडीमा जान्छ, त्यो डिफ्रेन्ट वेज अर डिफ्रेन्ट तरिकाहरूबाट हिट ट्रान्सफर हुन्छ भनेर भन्छौँ है त हामीले। एउटा हामीले देखिराख्ने र हामीले मतलब कमन तरिका भनेको कन्डक्सन है त। हामीसँग वर्ड छ हामीसँग कन्डक्सन है त। हामी हेर है त, heat energy flows from a body at higher temperature होइन to a body at lower temperature है त। यो भनेको हाम्रो पहिलाकै ल भयो है त। यो भनेको हरेक कन्डिसन आउने यो कुरा एकदम अभियस है त। योभन्दा अगाडिको हामीले जे भन्यौँ, हिट इनर्जी तिम्रो चाहिँ नि हायर टेम्परेचरदेखि होइन टिआईदेखि तिम्रो टिलोमा जान्छ अरे होइन। अनि without actual movement of molecules of the medium के है त, without actual movements of molecules of the medium, त्यो मिडियममा भएको मोलिक्युलको मुभमेन्ट हुन भएन, बुझ्यो बुझेन। एक्चुअल भनेर उसले भनेछ कि लाइक तिनीहरू मुभ हुन पाए तर तिनीहरू एउटा पोजिसनदेखि अर्को पोजिसन त्यो पोजिसन चेन्ज हुने तरिकाले जान चाहिँ पाएनन् कि है। तिनीहरू मुभ चाहिँ हुनु पाए तर एक्चुअल मुभमेन्ट भनेर भनिरहेको छ कि है, without actual movement of molecules of the medium in metal conduction. जस्तो तिमीले चाहिँ नि मेटलमा लियो होइन, तिमीले मेटल जस्तो मानौँ तिमीले कति कतिखेर जस्तो हामीले फलाम तताएर हुन्छ, हामीले खाना पकाएर हुन्छ होइन, हामी च्याप्प त्यो फलाम छुने बित्तिकै हामीलाई तातो लाग्छ नि त होइन। हामीले जब जस्तो कुनै तिमीले कराईमा केही पकाइरहेको छौ होइन, तिमीले कराई छौ भने त तातो कराईमा तिमीले के भन्छ हिट फिल हुन्छ होइन। त्यो त्यसमा नि त्यो कन्डक्सनबाट चाहिँ नि त्यो मेटलमा कन्डक्सनबाट चाहिँ नि है त, कन्डक्सनबाट चाहिँ नि हिट ट्रान्सफर भइरहेको हुन्छ कि take place by the movement of free electron. त्यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ नि मुभमेन्ट अफ फ्री इलेक्ट्रोन हुन्छ कि। तिमीले माथि हामीले डिफिनेसन भनेछौँ कि without actual movement of molecule के, तिम्रो जुन जति पनि हुन्छ नि तिम्रो मोलिक्युल्सहरूको एक्चुअल मुभमेन्ट नहुने हो कि, बुझ्यो बुझेन। मुभमेन्ट अफ मोलिक्युल्स भनेर भन्छौँ कि हामीले। तिम्रो फ्री इलेक्ट्रोन मुभ गर्न पाएन, मेटल कन्डक्सनमा के हुन्छ भन्दाखेरि तिम्रो फ्री इलेक्ट्रोन मुभ गरेर चाहिँ तिम्रो कन्डक्सन हुन्छ क्या है। अनि हामीसँग अर्को चाहिँ नि हिट चाहिँ नि मतलब तिमीले स्टडी गरिरहेको छौ भने नयाँ दुईवटा नयाँ टर्महरू आइदिएर हुन्छ जसलाई हामीले चाहिँ नि steady and non steady state भनेर भनिन्छ है। Steady state and नन स्टेडी स्टेट है त, स्टेट है त। बुझ्यो बुझेन? हामीले चाहिँ नि मतलब अब चाहिँ नि यो दुइटा भने के भन्नु बुझ्छौँ है त। जस्तो कि तिम्रो मानौँ जुन यो डिफिनेसन छ, जुन यो नाम छ यसको नन भनेर भनेको छ नि त। नन भनेको हामी जनरली के बुझ्छौँ? कुनै कुराको अपोजिट के होइन, नो, त्यो कुनै कन्डिसनभन्दा विरुद्ध गएको होइन, त्यसभन्दा मतलब बाहिर के विरुद्ध कन्डिसन हामीले नन भनेर बुझ्छौँ है त। अनि हामीले स्टेडी भन्यौँ कि भनेपछि यो चाहिँ स्टेडी छैन कि, बुझ्यो बुझेन? स्टेडी भनेको के भनेको भन्दाखेरि तिम्रो चाहिँ कुनै पनि एउटा भेरिएबल टाइम अनुसार चेन्ज भएको छैन भने त्यसलाई हामीले स्टेडी भन्छ के। भनेको derivative by derivative time equal to zero के। यो कन्डिसन याद राख्नुपर्छ स्टेडी भन्ने बित्तिकै। तिमीलाई कोही मान्छेले भन्छ स्टेडी भनेको चाहिँ नि टाइम अनुसार चेन्ज नहुने कुनै पनि एउटा variable, it can be anything के। मानौँ तिम्रो भेलोसिटी टाइम अनुसार चेन्ज भएन भने त्यसलाई तिमीले स्टेडी भेलोसिटी भनेर भन्यौ होइन, तिम्रो हो कि होइन? तिम्रो हिट ट्रान्सफरको जुन रेट, हिट ट्रान्सफर टाइम अनुसार चेन्ज भएन भने तिमीलाई त्यसले स्टेडी स्टेट हिट ट्रान्सफर भन्यो है त। भनेको टपिकको नाम छ नन स्टेडी भनेको त्यसको रेट चाहिँ टाइम अनुसार भेराइ भएको छ के, बुझ्यो बुझेन? त्यसको रेट टाइम अनुसार भेराइ भइरहेछ। हामीसँग सुरुमा एउटा छ है त, यता छ कि two ends of a rod are at different temperature है त। दुईवटा एउटा रड लियो होइन, त्यसको चाहिँ नि मानौँ यो मैले एउटा रड लिएँ है त, बुझ्यो बुझेन? मानौँ मैले एउटा रड लिएँ, यो एउटा मेटलको, यसलाई एकचोटि म अलिक तल बनाउँछु नि है। यो हाम्रो एउटा कुनै मेटलको रड भयो है त, यो METAL metal rod है त। अनि टु इन्ड भनेको दुईवटा इन्ड भनेको एउटा यो इन्ड, बुझ्यो बुझेन? एउटा यो इन्ड, अर्को यो इन्ड है त। Two end of a rod are at different temperature, यिनीहरूको के हुन्छ टेम्परेचर फरक फरक छ क्या है त, यिनीहरूको टेम्परेचर के हुन्छ डिफ्रेन्ट छ, फरक फरक छ है त। Whose body is expose to air, अन्त यसको यो जुन बडी छ यसले यो कुराहरू राख्यो इन्ड बाहेक अरू कुरा के है, यो बडी भन्दा उसले इन्ड बाहेक अरू, इन्ड एक्सेप्ट इन्ड भनेर लेख्छ त है त, इन्ड बाहेक अरू छ नि तिम्रो। Then rate of flow of heat हो है त, यो बुझ है। Rate of flow of heat, heat फ्लोलाई मैले क्यू भन्ने सिम्बलले डिनोट गरेँ भने रेट भनेको यसलाई टाइमले डिभाइड गरिदिने क्या, बुझ्यो बुझेन? रेट भन्ने बित्तिकै टाइमले डिभाइड गरिदिने, रेट भनेको divide by time by per time अनुसार कसरी चेन्ज भयो भनेर हेऱ्यो भने त रेट भनिन्छ क्या। Rate of flow of heat जति फ्लो भइरहेछ नि त्यसको रेट चाहिँ नि remains different across different cross section के, रिमेन्स होइन different across different cross section है त। तिम्रो क्रस सेक्सन अनुसार जस्तो मानौँ मैले यो क्रस सेक्सन लिएँ होइन, यो क्रस सेक्सन लिएँ, यो क्रस सेक्सन लिएँ, यो क्रस सेक्सन लिएँ, यो क्रस सेक्सन, यो क्रस सेक्सन, यो क्रस सेक्सन है त। डिफ्रेन्ट क्रस सेक्सन लिएँ भने डिफ्रेन्ट क्रस सेक्सनमा rate of flow of heat के है त, rate of flow of heat के हुन्छ फरक फरक हुन्छ के, बुझ्यो बुझेन? जति पनि हिट फ्लो भइरहेको रेट हुन्छ नि त्यसमा फरक फरक हुन्छ across the different cross section है त। उसले नन स्टेडी स्टेट देखाइरहेको छ है, तिम्रो फरक फरक क्रस सेक्सनमा फरक फरक छ नि त, हो कि भन न। अनि हामीसँग अर्को एउटा टर्म छ के, टेम्परेचर ग्रेडियन्ट। कुनै पनि कुराको ग्रेडियन्ट भनेको चाहिँ त्यो लेन्थ अनुसार कसरी चेन्ज भयो के, ग्रेडियन्टलाई होइन वान डीमा स्लोप भन्न नि मिल्छ है, ग्रेडियन्टलाई वान डीमा तिमीहरूलाई स्लोप भन्न नि मिल्छ के, बुझ्यो बुझेन है। ग्रेडियन्ट भनेको कुनै कुरा लेन्थ अनुसार कसरी चेन्ज भइरहेको त्यसलाई हामीले ग्रेडियन्ट भन्छौँ। त्यसलाई तिमीले वान डीमा जस्तै डिवाई बाई डिएक्स भनेर भन्छ नि स्लोप है त, डिवाई बाई डिएक्स स्लोप भन्छौ होइन, change in y upon change in x भन्छ नि, त्यो भनेको त्यही ग्रेडियन्ट हो। अहिले जुन वाइ छ त्यो भनेको टेम्परेचर छ क्या, थिटा है त, varies from point to point. त्यही त तिम्रो जति पनि टेम्परेचरको डिफ्रेन्स छ त्यो लेन्थ अनुसार चेन्ज भइरहेको के। मानौँ है त मैले यो ठाउँको टेम्परेचर लिएँ, यो ठाउँको टेम्परेचर लिएँ, यो ठाउँको टेम्परेचर लिएँ है त, अनि यति यति लेन्थ लिएँ, theta 1 theta 2 theta 3 है त, है त लिएँ भने यो theta 2 minus theta 1 divide L1 यो theta 3 minus theta 2 divide L2, फरक फरक छ कि जति तिम्रो जति यो हुन्छ नि, यो temperature gradient varies from point to point है त। In this case heat loss take place from the body of the conductor। जुन यो कन्डक्टर छ, जुन यो यसको बडी छ, यसले चाहिँ नि वरिपरिको सराउन्डिङको एयरमा हिट लस गरेको छ कि, किनभने टेम्परेचर कम छ नि त है त। हामीले पहिला के चाहिँ भनेको थियौँ भन्दाखेरि चाहिँ तिम्रो हामीले पहिला के चाहिँ भनेर भनेको थियौँ भन्दाखेरि चाहिँ नि तिम्रो मतलब यसलाई हामीले डिफ्रेन्ट टेम्परेचरमा मेन्टेन गर्नु पऱ्यो होइन। तिम्रो डिफ्रेन्ट टेम्परेचर के के हुनसक्छ भन्दाखेरि तिमीले यता आइस राखिदियौ होइन, बुझ्यो बुझेन? यता तिमीले आइससँग कन्ट्याक्ट गरायो, यतिर तिमीले एउटा स्टिमसँग कन्ट्याक्ट गरायो होइन, बोइलिङ वाटरमा राखिदिने भयो है। जे कुनै पनि मिडियममा तिमीले चाहिँ टेम्परेचर डिफ्रेन्स सिस्टममा ल्याउनु पऱ्यो है त, त्यसरी बुझ है। अनि यसमा चाहिँ तिमीले एउटा ग्राफ बनाउन मिल्छ क्या। जस्तो मैले यसमा चाहिँ एउटा यो जुन यो छ, यसको मैले एउटा ग्राफ बनाएँ भने थिटा र लेन्थको होइन, यस्तो ग्राफ बनाएँ भने यस्तो कर्वेचरवाला ग्राफ आउँछ कि है त। यसको स्लोप यो डिथिटा डिभाइडेड डिएल है त। यो यसरी बुझ्नु पऱ्यो है। अनि एउटा कुरा तिमीलाई झुक्किन सक्छौ होइन, कहाँ भन्दाखेरि चाहिँ नि जस्तो कि तिमीलाई नि स्टेडी भनेको चाहिँ मैले किन चेन्ज नहुने भन्थेँ होइन, मैले किन टाइम अनुसार चेन्ज नहुने भनेर भन्थेँ होइन। तर यसमा फेरि तिम्रो भनिरहेको छ कि नन स्टेडीमा तिम्रो एरिया अनुसार चेन्ज भइरहेको है त, different angle different cross section भनेर भनिरहेको छ है त। तिमीले झुक्को लाग्यो मतलब के अनुसार चेन्ज भएन भने हामीले स्टेडी भनिन्छ र एरिया अनुसार, लेन्थ अनुसार, टाइम अनुसार है त। त्यो तिमीले भन्न सक्छौ होइन। तर फेरि कमनली भन्दा हामीले स्टेडी भनेको टाइम अनुसार चेन्ज नभएको भनेर भनिन्छ है। हामीसँग अर्को छ स्टेडी स्टेट छ होइन। हामीले चाहिँ नि मतलब हामीले चाहिँ नि स्टेडी स्टेट चाहिँ नि मतलब चेन्ज नहुने भनेर भन्छ होइन। अघि नै चाहिँ टाइम अनुसार चेन्ज नहुने भनेर भनिएको थियो होइन। त्यो के हुन्छ, त्यो टाइम अनुसार त्यसमा चेन्ज आएन कि है त। अघि नैको मतलब एक्सपेरिमेन्ट है त, body of the conductor is very well insulated। तिमीले अघि नैको जुन एक्सपेरिमेन्ट गरिरहेको थियौ, जहाँ चाहिँ तिम्रो नन स्टेडी स्टेटको गरिरहेको थियौ, त्यहाँ तिमीले अब जुन कन्डक्टरको बडी हुन्छ नि, यो तिमीले यसलाई स्टिममा राख्यौ होइन, अरू बोइलिङ वाटरमा राखिदियो होइन। अरू यो जुन यो कन्डक्टर छ है त, यसको बडीलाई तिमीले चाहिँ अब यो यता आइसतिर राखिदियो है त। त तिमीले अब यसको बडीलाई चाहिँ नि वेल इन्सुलेट गरिदियौ कि। इन्सुलेटेड भनेको चाहिँ नि जस्तो कि बडीलाई है, बुझ है, इन्ड होला होइन, बडीलाई चाहिँ नि वेल इन्सुलेट गरिदियो भनेको मिनिङ तिमीले त्यो ठाउँबाट हिट लस हुन दिएनौ कि। लाइक थर्मसको बट्टाहरू हुन्छ नि, तिनीहरू पनि इन्सुलेट गरिदिएको हुन्छ क्या, तिनीहरू पनि इन्सुलेटेड हुन्छ नि त। यस्तो के इन्सुलेटको सिम्बल भनेको एक्स त होइन होइन, अहिले मैले बुझाउनको लागि भनेर तिमीलाई देखाएको कि तिम्रो जुन यो रिजन छ नि बुझाउनको लागि भनेर यो रिजन के हो, यसबाट हिट लस हुन पाएन कि है। इन्सुलेटेड भनेको हिट लस हुन नपाउने, हिट लस जिरो है। त्यो बडीबाट तिम्रो हिट लस हुन पाएन फ्रम सराउन्डिङ है। उसले सराउन्डिङलाई हिट दिएको थियो पहिला केसमा होइन, अहिले उसले सराउन्डिङलाई हिट दिन पाएन के। Then no heat loss take place from body of the conductor, body of the कन्डक्टरमा hit loss हुँदैन। अनि त्यो कन्डिसनमा जुन तिम्रो ट्रान्सफर अफ हिट हुन्छ नि, त्यसलाई हामीले स्टेडी स्टेट सम्म भन्छौँ कि, बुझ्यो बुझ्दैन? डिफ्रेन्ट क्रस सेक्सनमा जुन रेटले हिट ट्रान्सफर हुन्छ नि, त्यो अहिले हामीले स्टेडी स्टेट सम्म भन्छौँ। भनेको मिनिङ चाहिँ नि तिम्रो चाहिँ नि the rate of flow of heat remains same के। तिम्रो जति पनि rate of flow of heat होइन, डिक्यु बाई डिटी, त्यो सेम नै हुन्छ अरे कि, त्यो चेन्ज हुन्न कि टाइम अनुसार। हेर न, टाइम अनुसार चेन्ज हुँदैन, remain same across many cross section। Different cross section एक्रसमा चाहिँ नि त्यो rate of flow of heat होइन, त्यो चेन्ज हुँदैन। Temperature gradients d theta by dL remains same के। जस्तै मानौँ मैले चाहिँ यता तिम्रो थिटा र लेन्थको प्लट गरेँ भने यस्तो स्ट्रेट लाइन आउँछ कि। पहिला के आएको थियो हाम्रो, कर्वेचर आएको थियो है त, यो रिमेन्स सेम है त, बुझ है त। तिम्रो चाहिँ नि मतलब स्टेडी स्टेट र नन स्टेडी स्टेट चाहिँ बुझ्नु पऱ्यो होइन। त्यो चाहिँ मतलब भेरिएबल चेन्ज भयो भने rate of flow of heat चाहिँ चेन्ज हुनु भएन कि है। स्टेडीमा चेन्ज नहुनेलाई हामीले स्टेडी भनिन्छ है त, त्यसरी बुझ है। अनि एक्सपेरिमेन्टहरू जति पनि छ, जुन कन्डिसनमा स्टेडी छ, जुन कन्डिसनमा अनस्टेडी छ, त्यो पनि थाहा हुनु पऱ्यो है।